मान्यहरूलाई दुम्सीको काँडाले घोचिदिने आतशबाजी उदाइरहेका छन्। मुर्दाहरू नै मुर्दाको मलामी गाइरहेका यस्तो दृश्य कहिल्यै देखिएन। अलपत्रमा परेको युद्धको नतिजा यस्तै छ। कृत्रिम फूलहरू नयाँ कोट लगाउनेहरूले आफ्नो कोटमा घुसारिरहेका छन् र दमनाहरू नौलो दमनको अदृश्य पाङ्ग्रोमा किचिएका छन्। अलपत्रमा परेको युद्धको नतिजा यस्तै छ। यो तातो अलकत्रा भन्दा पनि तातो मनहरू पोल्ने आगोको भट्टी जस्तो छ। जाकेरीहरूले पाएका छन् भिसी तकमाहरू र वीर सिपाहीको रोदनले वातावरणहरू भरिभराउ भएका छन्। भैँसीको टाउको शरीरमा झुन्ड्याउनेलाई अलपत्रमा परेको युद्धको नतिजा राम्रो छ। मानिसको नै टाउको बोकेर विचरण गर्न चाहनेलाई यो हेमलक भन्दा एकदमै विषाक्त छ। अलपत्रमा परेको युद्धको नतिजा यस्तै छ। अलपत्रमा परेको युद्धको नतिजा यस्तै छ। यो चाहिँ पौवालीबाट एउटा हो। अब यो लड्न जन्मेकाहरू यो शीर्षक चाहिँ मैले त्यति पढेको त होइन, तर शहीदले अविरल रक्तदान गरेपछि उदाउँछ सारा मानिसहरूलाई रुवाएर कैयौं फिट उफ्रे छिचिबिराहरू र धरारा भन्दा माथि अग्ला भएर आफ्ना माथातका अखबारमा देखा परे। उदाउन तयार रहेको रातो सूर्य तामसका भारी बोकेर मेरो आकाशबाट सुईकुच्चा ठोक्यो। गोविन्दले ठिक भन्यो। गोविन्दले ठिक भन्यो। सारा मानिसहरूलाई रुवाएर आफू हाँस्ने मुर्दाबाद। धेरै खोलाहरू दक्षिणतिर बगिरहेका छन्। तिनमा असल नागरिकले पौडी खेल्नु बेकार छ। गहिराई छाम्नुको अर्थ शून्य प्राप्ति हो। बिहारमा परिक्रमा गरे पनि शून्य प्राप्त हुन सक्छ। गोविन्दले ठिक भन्यो। यस्ता यस्ता खोलाहरूमा पौडी खेल्नु बेकार छ। बिहारमा पनि विचरण गर्नु बेकार छ। गोविन्दले ठिक भन्यो। बिना आयुध मेरा आकाशमा रातो सूर्य आउन मान्दैन। हामी सबैले आयुध बनाउनु पर्छ। गोविन्दले ठिक भन्यो। गोविन्दले ठिक भन्यो। एउटा उहाँको गराउनुहुन्थ्यो, त्यो जनादेशबाट हामीले पढ्थ्यौँ। मध्यरातमा छापामारको पुत्रले मसँग माग्छ आफ्नी आमा। शीर्षक: तिम्री आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा, तिम्री आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा आँखाहरूमा आँसुका नहरहरू निर्माण गर्छन् र ती नहरहरू गालालाई भिजाउँदै बग्छन् र ओठहरूलाई पनि सिंचाई गरेर बग्छन्। मलाई थाहा हुन्छ आँसुको स्वाद भनेको लवणको स्वाद हो। तिम्री आमालाई नागपासामा पारेर डस्नका निम्ति कैयौं नागहरू सलबलाइरहेको प्रदेशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा अवयवहरूमा ज्वालाहरू उत्पन्न गर्छन्। मुटुमा असह्य पीडा दिनका निम्ति कसैले रोप्नु पर्दो रहेछ। 1 फुट लम्बाइ भएको नस्तर मुटुमा यो यस्ता कुरा मध्यरातमा तिमीले आफ्नी आमालाई माग्दा थाहा पाउँछौ। तिमीले मध्यरातमा आफ्नी आमाको सट्टामा मागिदिए हुन्थ्यो मसँग केही क्रान्तिकारी गीतका हरफहरू, वा तिमीले मागिदिए हुन्थ्यो जनताको वकालत गर्ने लेखिएका जनताका कविताहरू फिरफिरे बनाइदिने आग्रह गराइदिए पनि हुन्थ्यो। मध्यरातमा पिपरमेन्ट चुस्ने इच्छा जाहेर गरिदिए पनि हुन्थ्यो। मध्यरातमा मलाई नुहाएर देखाउनु पर्यो यस्तो भन्दा पनि हुन्थ्यो। क्रूर शासकका निर्लज्ज नोकरहरूले हात हातमा संगीत बोकेर हरेक बस्तीका झुप्राहरूमा तिम्री आमाको खान तलासी गरिरहेको समयमा म गर्न सक्छु। रातभरि आफ्ना कामहरू समाएर लाखौं चोटी निढाल नहुन्जेलसम्म उठबस, तर सक्दिन मध्यरातमा तेज गतिमा दौडेर तिम्री आमालाई तिम्रो सम्मुख प्रस्तुत गर्न।
जनयुद्धमा समर्पित छापामारको पुत्र मसँग नमागा। मध्यरातमा आफ्नी आमालाई 50 मिलिलिटरको सिसीमा हात्ती हालिदिने बाल हट म छेउ प्रस्तुत नगर। आमासँगको सम्पर्क बिना नै छापामारको पुत्र केही ऋतुहरू पगाला। तिम्री आमामाथि लागेको विशेष कर्फ्यू हटाउन र लगाउनेका अवयवहरू चूर्ण पार्न मध्यरातमा यहाँ सयौं छापामारहरू हिँडिरहेका छन्। तिम्री आमामाथि लागेको विशेष कर्फ्यूको अवसान भएपछि एकैचोटि आफ्नी आमासँग छापामार पुत्र तिमीले माग्नु। स्नेहको बक्यौता पल्टाएर बाँकी देखिएको स्नेह, बाँकी देखिएको स्नेह। हस्त धन्यवाद।